सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर चौरचन पर्वबाट। जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा चौरचन पर्व र तीज आज एकै दिन मनाइँदैछ। भदौ शुक्ल तृतीया तिथिको तीज व्रत र मिथिलामा भदौ शुक्ल चौथीको चन्द्र दर्शनको पर्व चौरचन आज एकै दिन परेको हो। यस वर्ष चौथी तिथि आज र भोलि छ। मिथिलाका ठूला पर्वमध्ये एक रहेकोमा चौरचन पर्वमा चन्द्रमालाई पूजा गर्ने परम्परा छ। महोत्तरीको बर्दिवास 2 का महेश कुमार झाले चौथी तिथिको चन्द्रोदय आजै हुने हुँदा यसपालि तीज व्रत र चौरचन एकै दिन परेको बताउनुभयो। पर्वको दिन व्रतालु दिनभर उपवास बसेर बेलुका पख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्छन्। गणेश र चन्द्रमालाई खीर, पुरी, दही र गच्छे अनुसारका अन्य मिष्ठान परिकार तथा केरा र मौसम अनुसारका फलफूल देखाएर यो पर्व सम्पन्न गर्छन्। भाद्र शुक्ल चौथीको व्रत बसेर गरिने चन्द्र दर्शनले मित्र बढ्ने, सुख शान्ति प्राप्ति हुने लगायतका विश्वास छ। यस पर्वको माध्यमबाट मैथिली कला संस्कृतिको उजागर हुने प्राज्ञ तथा वरिष्ठ पत्रकार राम भरोस कापडी बताउनुहुन्छ। चौरचन पर्व मिथिला क्षेत्रको पारम्परिक लोक पद्धतिमा आधारित पर्व रहेको संस्कृतिविद डाक्टर राजेन्द्र विमलले बताउनुभयो। कर्मचारी सरुवामा चलखेलको समाचार बाहिर आएपछि मुख्यमन्त्री कार्यालय सूचना प्रवाहमा कडाई गरिएको छ। सामान्य रूपमा प्रवाह तथा कार्यालयको वेबसाइटमा स्वस्फूर्ति राख्नुपर्ने सूची पनि मुख्यमन्त्री कार्यालयले लुकाउने प्रयास गरेको हो। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम पेश गरेको निवेदन समेत सूचना अधिकारीदेखि प्रमुख सचिवसम्मले तोक लगाउन इन्कार गरेका छन्। सरकारले सूचना नदिन कडाई गरेपछि मुख्यमन्त्री कार्यालयका कर्मचारीहरू डराएका छन्। नियम बमोजिम दिनुपर्ने सूचना दिन समेत कर्मचारीहरू इन्कार गरेका हुन्। मंगलबार पत्रकार शैलेन्द्र महतो क्रान्तिले समाचार प्रयोजनका लागि मौखिक सूचना माग गर्दा सूचना अधिकारी उपसचिव जयकुमार राउतले सूचना मागेको निवेदन दिन भने। अनलाइन खबरका पत्रकार महतोले सूचना निवेदन दिएपछि सूचना अधिकारीले तोक लगाएनन्। पत्रकार महतो बुधबार निवेदन लिएर पुगेपछि प्रमुख सचिव पौडेल व्यस्त थिए। सुरक्षा गार्ड मार्फत तोक लगाउन निवेदन पठाएपछि प्रमुख सचिवले तोक नलगाई निवेदन फर्काए। सूचना अधिकारी र प्रमुख सचिवले तोक नलगाएको निवेदनमा आफूले तोक नलगाउने बताउँदै पत्रकार महतोलाई फर्काए। केही दिन अघि वन मन्त्रालय मातहतका डीएफओहरूको मुख्यमन्त्री कार्यालयहरूले गरेको सरुवाको नामावली र सरुवा अवधि विवरण सहितको सूचना पत्रकार महतोले समाचार प्रयोजनका लागि माग्दै निवेदन दिएका थिए। कार्यालय स्रोतका अनुसार केही दिन अघि मुख्यमन्त्री सिंहले कर्मचारी सरुवाको सूचना किन तुहाएको भन्दै कार्यालयका कर्मचारी बोलाएर कडाई गरेका थिए। जनमतका मुख्यमन्त्री सतीश कुमार सिंहले 25 ज्येष्ठमा मुख्यमन्त्री बनेपछि पारदर्शिता प्राथमिकतामा राख्ने बताएका थिए। तर स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय मातहतको कर्मचारीको सरुवा चलखेल गरेको समाचार बाहिरिएपछि बदनामीको डरले सरकारले सूचना प्रवाहमा कडाई गरेको स्रोतको दावी छ। संयुक्त मधेस संघर्ष समितिले यही भदौ 31 गते जनकपुर धाममा खबरदारी सभा गर्ने भएको छ। संयुक्त संघर्ष समितिको बैठकबाट खबरदारी सभा गर्ने निर्णय गरेको जनाइएको छ। बैठकमा तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष विशेष चन्द्रलाल, वरिष्ठ नेता डाक्टर विजय कुमार सिंह, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपालको अध्यक्ष जगत प्रसाद यादव, नेकपा एकीकृत समाजवादीको नेता शीतल झा, नेपाल सद्भावना पार्टीको महामन्त्री पवन कुमार शाह, जन अधिकार पार्टीको अध्यक्ष इमदाद गड्डी लगायतकाहरूले खबरदारी सभा गर्ने निर्णय गरेको जनाएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको प्रचार विभाग प्रमुख उमेश कुमार मण्डलले जनाएअनुसार यही भदौ 31 गते संयुक्त मधेस संघर्ष समितिले जनकपुर धामको कलवारकुटीमा दिउँसो 1 बजे मधेस र संविधान संशोधन हाम्रो खबरदारीमाथि केन्द्रित रहेर खबरदारी सभा गर्ने जनाएको छ। संयुक्त मधेस संघर्ष समितिले निर्वाचन क्षेत्र मानी पूर्ण समानुपातिक निर्वाचन पद्धति, प्रदेशहरूको सीमाङ्कनमा पहिचान आधारित सुधार, अनुचित थ्रेस होल्डको समाप्ति, प्रदेश र स्थानीय तहको प्रतिनिधि सदन राष्ट्रिय सभाको भूमिकालाई सशक्त मजबुती, संघीय संरचनामा प्रादेशिक स्वशासनको सुदृढताको निमित्त प्रादेशिक राजनीतिक दलहरूको मान्यता, भ्रष्टाचारमाथि कारगर नियन्त्रण र सुशासनको सुनिश्चितता जस्ता मागहरू अघि सारेको छ। समितिले सबै पहिचानवाद संघीयतावादीहरूलाई गोलबन्द हुन आह्वान समेत गरेको छ। सो बैठकमा जोगेन्द्र राई, सतीश लाल दास, सुभाष कर्ण, विभा ठाकुर, बिन्दु ठाकुर, विमला शाह, भोलानाथ झा, मुरारी कर्ण, ईश्वर पण्डित आदि नेताहरूको उपस्थित रहेको थियो। सप्तरीमा भएको एक आगलागी घटना नियन्त्रणमा सघाएका परिवारमाथि नै आगो लगाएको आरोप लगाउँदै कुटपिट गरेको घटना सार्वजनिक भएको छ। गाउँमा कतै कुनै सुनवाई नभएपछि पीडित परिवार न्याय खोज्दै प्रहरी अधिकारकर्मी र सञ्चारकर्मीलाई गुहारेपछि सो घटना सार्वजनिक भएको हो। पीडित परिवारले घटनामा बहालवाला सशस्त्र प्रहरी समेत सहभागी भएकाले प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गर्दा न्याय पठाउन कठिनाई भएको गुनासो पोखेका छन्। प्राप्त घटना विवरण अनुसार सप्तरीको तिरहुत गाउँपालिका 3 गोइठी स्थित कंकालिनी सहकारी संस्था लिमिटेडमा भदौ 8 गते आगलागी भएको थियो। स्थानीय महेन्द्र मेहताद्वारा सञ्चालित सो सहकारी संस्थामा मध्यरातको 12 बजेतर्फ अचानक आगलागी भएको थियो। सोही समय कृष्णाष्टमीको अवसर पारेर गाउँमै आयोजना गरिएको अष्टजाममा सहभागी भई फर्कदै गरेका सोही वडा निवासी 68 वर्षीय बलराम मेहता र उनका 36 वर्षीय छोरा राजकुमार पनि आगो निभाउन खटेका थिए। सो आगो लागेको बारे राजकुमारले नै प्रहरीलाई खबर गरेपछि प्रहरी र स्थानीयवासी समेतले मिलेर करिब 1 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा आएको थियो। प्रहरी पनि घटना मुचुल्का तयार पारी गरी फर्के, तर 1 घण्टापछि सहकारीका सञ्चालक महेन्द्रका भाइ वीरेन्द्र सशस्त्र प्रहरी सहित तथा दाजु जोगेन्द्र शिक्षक सहित आएका एक समूहले पुरानो रिसिभ साधन तिमीहरूले नै आगो लगाएको भन्दै घरेलु हतियारबाट परिवारमाथि अन्धाधुन आक्रमण गर्न थालेको र घाइते बनाएर हिँडेको पीडित मध्येका एक बलराम मेहताको भनाइरहेको छ। कुटपिटबाट आफूसँगै पत्नी कमलावती, छोरा राजदेव राजकुमार, 10 वर्षीय नातिनी पार्वती समेत घाइते भई उपचारका लागि धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएको बताएका छन्। सामान्य स्वास्थ्य लाभपछि घर फर्केर पीडक विरुद्ध इलाका प्रहरी कार्यालय कञ्चनपुरमा पुगेर बिहिबार जाहेरी दरखास्त दर्ता गराउन खोज्दा प्रहरीले दुवै पक्षलाई राखेर केही दिनपछि समस्या समाधान गर्ने भन्दै दरखास्त दर्ता नगरी फिर्ता पठाएको पीडित मेहता परिवारको गुनासो छ। मेहता परिवारले पीडक पहुँचवाला भएकाले आफूहरूको जाहेरी दरखास्त दर्ता गर्न प्रहरीद्वारा आलटाल गर्ने गरिएको गुनासो गरेका छन्। यता इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले मेहता परिवारबीच पहिलेदेखि नै जग्गाको अंशको विषयलाई लिएर विवाद रहेको बताएका छन्। बर्दियामा गैंडाको आक्रमणबाट एकजना टुरिस्ट गाइडको ज्यान गएको छ। एकजना विदेशी पर्यटक घाइते भएका मधुबन नगरपालिका वडा नम्बर 1 का अध्यक्ष मीनबहादुर थापाले जानकारी दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र तथा डिभिजन वन अन्तर्गतको बीचमा पर्ने मधुबन 1 डल्लाको शिव सामुदायिक वनभित्र गैंडा अवलोकनका क्रममा आक्रमणबाट 36 वर्षीय टुरिस्ट गाइड ठाकुर बाबा नगरपालिका 9 का मनमोहन चौधरीको ज्यान गएको हो। गैंडाको आक्रमणबाट 56 वर्षीय अमेरिकी पर्यटक सावन मेकलेन्डोन घाइते भएका निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले बताएका छन्। शिव सामुदायिक वनका वन हेरालु थेङचु थारू सहित टुरिस्ट गाइड मनमोहन चौधरी र विदेशी पर्यटक गैंडा अवलोकनका लागि आज बिहान सामुदायिक वनभित्र गएका बेला 8 बजेतिर आक्रमण गरेको वडा अध्यक्ष थापाले बताएका छन्। गैंडा अवलोकनका क्रममा विदेशी पर्यटकलाई आक्रमण गरेपछि घाइते अवस्थामा रहेका उनलाई बचाउन खोज्दा टुरिस्ट गाइड चौधरीलाई गैंडाले आक्रमण गरेको र लगत्तै ज्यान गएको प्रहरीले जनाएको छ।
गैंडाको आक्रमणबाट घाइते भएका विदेशी पर्यटकको खुट्टामा चोट लागेको छ। घाइते पर्यटकलाई उपचारका लागि नेपालगञ्ज पठाइएको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी दीर्णराज शर्माले जानकारी दिएका छन्। सामुदायिक वनका वन हरालु सकुशल रहेको उहाँले बताएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजा एवं दर्शन गर्ने भक्तजनको बिहानदेखि भिड लागेको छ। दर्शनार्थीले छिटोभन्दा छिटो मन्दिरमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिए। मन्दिरका चार ढोका बेलुकी भक्तजन लाममा रहुन्जेल खुला गरिने जनाइएको छ। रातो, हरियो र पहेँलो पहिरनमा सजिएका महिलाहरू भक्तजनहरूको पशुपति क्षेत्रमा भिड देखिन्छ। बिहान केही समय वर्षाले दर्शनार्थी प्रभावित भए पनि अहिले सहज रूपमा दर्शन एवं पूजा आराधना गरिरहेको बताएका छन्। पानी रोकिएसँगै पशुपति क्षेत्रमा हजारौं भक्तजनको घुइँचो लागेको छ। पूजा एवं दर्शन गर्न आउने भक्तजनका लागि चारवटा मार्गको व्यवस्था गरिएको कोषले जनाएको छ। कोषले यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउने गरी सबै व्यवस्था गरेको जनाइएको छ। व्रतालुको भिडलाई ध्यान दिँदै कोषले आज विशेष पूजाका लागि रसिद काटेका छैन। कोटेश्वर 3 कुने सिना मंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरेको कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख ईश्वर मान भण्डारीले जानकारी दिएका छन्। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदी माथिका दुई पुल पार गरेपछिको मध्य क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाइएको छ। व्रतालु जुन ढोकाबाट भित्र प्रवेश गर्छन्, त्यही ढोकाबाट बाहिर निस्कने गरेका छन्। तीजमा दर्शन गर्ने भक्तजनका लागि यो सहित चारवटा लामको व्यवस्था गरिएको छ। दोस्रो लाम भित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्ने व्यवस्था गरिएको छ। तेस्रो लाम गौशाला पिङ्गल स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल वज्रघर अघिको भागमा राखिएको छ। चौथो लाम गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिर अघिको खुला भागमा राखिएको छ। दर्शनार्थीका सवारी पार्किङ गर्नका लागि तिलगंगा आँखा अस्पतालतर्फको खुला क्षेत्र, सिफल चौर, गुहेश्वरी पारीको खाली भाग, महानगरी प्रहरी वृत्त गौशाला परिसरको खाली भाग छुट्याइएको छ। पर्वसँग सम्बन्धित सरकारी निकायका कर्मचारीको सवारी भने कोषको कार्यालय र अमालकोट कचहरीको कार्यालय परिसरमा राख्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षाकर्मी सहितको एकीकृत सुरक्षा योजना लागू गरिएकोले पशुपति क्षेत्रको सुरक्षा कडा बनाइएको छ। दर्शनार्थीको भिड भएको क्षेत्रमा सवारी निषेध गरिएको छ। पशुपति क्षेत्रमा नेपाली सेना लगायतले स्वास्थ्य शिविरको सेवा दिएका छन्। हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर लगायत देशभरका शिव मन्दिरमा पनि भक्तजनको घुइँचो छ। देशभरका शिवालयमा व्रतालु महिला पुरुषको भिड लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पठाएको छात्रवृत्ति विद्यार्थीले पाए नपाएको केन्द्र सरकारले अनुगमन गर्ने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री ओलीले सरकारले विपन्न विद्यार्थीलाई छात्रवृत्तिका लागि अनुदान पठाएको जानकारी दिएका हुन्। सबै स्थानीय तहमा विद्यार्थीहरूले छात्रवृत्ति पाए नपाएको अब सरकारले अनुगमन गर्नेछ।
ओलीले भनेका छन्, सामुदायिक विद्यालयमा कक्षा 6 र 10 देखि 10 सम्मका विपन्न विद्यार्थीको लागि वार्षिक 18,000 र विज्ञान विषय अध्ययन गर्नेको लागि वार्षिक 24,000 रुपैयाँ अनुदान दिएको ओलीले जानकारी दिए। यसका लागि 60 करोड रुपैयाँ अनुदान सरकारले दिएको छ। ओलीले लेखेका छन्, दुर्गम तथा अन्य क्षेत्रका सामुदायिक विद्यालयमा अध्ययनरत 22वटा सूचीकृत जाति र सीमान्तकृत वर्गका गैर आवासीय विद्यार्थीका लागि प्रति विद्यार्थी वार्षिक 1000 देखि 3500 रुपैयाँसम्म छात्रवृत्तिका लागि रकम प्रदान गरिएको पनि उनले जानकारी दिए। गैर आवासीय छात्रवृत्ति अन्तर्गत देशभरका 15,50,000 विद्यार्थीले छात्रवृत्ति पाउने प्रधानमन्त्रीले स्पष्ट पारे। यसका लागि 50 करोड रुपैयाँ रकम विनियोजन भएको छ। प्रधानमन्त्रीले सर्वसाधारणलाई भनेका छन्, शैक्षिक दृष्टिले पछि परेका समुदाय, अति विकट हिमाली जिल्लाका विद्यार्थी लगायत 7वटा लक्षित समूहका 11,400 विद्यार्थीको लागि मासिक 5,000 का दरले आवासीय छात्रवृत्ति प्रदान गरिएको पनि उनले जानकारी दिए। माथि उल्लेखित छात्रवृत्ति रकम प्रत्येक स्थानीय तहका प्रति विद्यार्थी लागत हिसाब गरी सशर्त अनुदानमा वित्तीय हस्तान्तरण गरिएको छ। यस सम्बन्धी कार्यविधि शिक्षा मन्त्रालयको वेबसाइटमा राखिएको छ, ओलीले लेखेका छन्। अब आर्थिक समाचार। उत्पादनमूलक क्षेत्र लगानी बढाउन नेपाल राष्ट्र ब्याङ्कले प्राथमिकता क्षेत्र तोकेरै कर्जा प्रवाह गर्न दिएको निर्देशन अनुसार कर्जा विस्तार गर्न ब्याङ्कहरूलाई हम्मे हम्मे परेको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्कहरूका लागि कुल कर्जामध्ये कृषि तथा लघु घरेलु साना तथा मझौला क्षेत्रमा 15-15% र ऊर्जामा 10% गरी कुल 40% प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने प्रावधान तोकेको छ। तर ब्याङ्कहरूले राष्ट्रिय ब्याङ्कले तोकेको लक्ष्य अनुसार कर्जा प्रवाह गर्न सकेका छैनन्। राष्ट्रिय ब्याङ्कले प्राथमिकता प्राप्त क्षेत्रमा तोकेको कर्जा प्रवाह गर्न 2084 असारसम्म म्याद दिँदै 2081 असारसम्ममा कृषि तथा लघु घरेलु साना तथा मझौला क्षेत्रमा 11-11% र ऊर्जामा 6.5% कर्जा पुर्याउनु पर्ने सीमा तोकेको छ। कृषि र ऊर्जामा अधिकांश ब्याङ्कहरूले तोके अनुसार लगानी गरे पनि लघु घरेलु साना तथा मझौला उद्योग क्षेत्रमा अझै तोके अनुसार कर्जा प्रवाह गर्न सकेको छैन। राष्ट्रिय ब्याङ्कको निर्देशन अनुसार कृषि क्षेत्रमा ब्याङ्कहरूले 2084 असारसम्ममा कुल कर्जाको न्यूनतम 15% प्रवाह गर्नुपर्छ। 2081 असारसम्ममा 11%, 2082 असारसम्ममा 12% र 2083 असारसम्ममा 13% पुर्याउनु पर्ने गरी सीमा तोकिएको छ। विक्रम सम्वत 2081 असारसम्ममा सरकारी ब्याङ्कहरूले 17.98% कृषिमा कर्जा प्रवाह गरेकोमा निजी ब्याङ्कहरूको यस्तो प्रतिशत 12.31 छ। निजी ब्याङ्क मध्ये थुप्रैले लक्ष्य अनुसार कर्जा प्रवाह गरे पनि प्रभु ब्याङ्कले मात्र त्यसो गर्न नसकेको देखिन्छ। यसैगरी ऊर्जा क्षेत्रमा पनि ब्याङ्कहरूले 2081 असारमा 6.5, 2082 असारमा 7%, 2083 असारमा 8% र विक्रम सम्वत 2084 असारमा 10% कर्जा पुर्याउनु पर्ने व्यवस्था गरिएको छ। यस शीर्षकमा एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर्ड र कृषि विकास ब्याङ्कले तोके अनुसार कर्जा प्रवाह गर्न सकेका छैनन्। यस्तै लघु घरेलु तथा साना उद्यममा पनि ब्याङ्कहरूको लगानी कमजोर छ। विक्रम सम्वत 2081 असारमा यस शीर्षकमा ब्याङ्कहरूको लगानी कुल कर्जाको 11% हुनुपर्नेमा 8.29% मात्रै पुगेको छ। यस शीर्षकमा सरकारी लगानी भएका कृषि विकास, राष्ट्रिय वाणिज्य, नेपाल ब्याङ्क र निजी क्षेत्रको एनआइसी एसियाले मात्र तोकेको अनुपातमा लगानी गरेको छ। हस् त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।